नमस्ते, आजको यो श्रृङ्खलामा सबैलाई स्वागत छ। आज हामी के सिक्नेछौँ त भन्दा कोरियन भाषामा कसरी आफ्नो परिचय दिने, त्यो पनि सबैभन्दा आधारभूत अभिवादन 안녕하세요बाट सुरु गरेर। ल है त, सुरु गरिहालौँ। सोच्नुहोस् त, कोरियामा पहिलो पटक कसैलाई भेट्नुभयो, अब कसरी अभिवादन गर्ने होला? यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, हैन त? चिन्ता नलिनुस्, आजको यो श्रृङ्खलाको अन्त्यसम्ममा तपाईले एकदमै आत्मविश्वासका साथ यसको जवाब दिन सक्नुहुनेछ। ल, आज हामी के के कुरा गर्छौँ सर हेरौँ है त। सुरुमा त आधारभूत अभिवादनबाट सुरु गर्छौँ, त्यसपछि आफ्नो नाम र देशबारे कसरी बताउने त्यो सिक्नेछौँ, अनि अरूलाई प्रश्न कसरी सोध्ने, आफ्नो पेसाको बारेमा कसरी कुरा गर्ने यो पनि हेर्छौँ। कोरियामा अभिवादन गर्दाको संस्कार कस्तो छ त्यो पनि जान्नु पर्यो नि, हैन? र अन्त्यमा आज सिकेका सबै कुरालाई एकपटक फेरि दोहोर्याउनेछौँ। ल त्यसो भए अब सबैभन्दा आधारभूत तर सबैभन्दा महत्त्वपूर्ण कुराबाटै सुरु गरौँ न त, त्यो हो अभिवादन। ल, स्क्रिनमा हेर्नुहोस् त, यो हो 안녕하세요। कोरियन भाषाको सबैभन्दा सामान्य अनि शिष्ट अभिवादन यही हो। बिहान होस्, दिउँसो होस् वा बेलुका, जुनसुकै बेला पनि यही प्रयोग हुन्छ। एकदमै सजिलो छ। ल, मसँगै 3 पटक अभ्यास गरौँ है त। बिस्तारै 안녕하세요, 안녕하세요, अनि फेरि एकपटक 안녕하세요। अभिवादन त गर्यौं, अब पालो आयो आफ्नो परिचय दिने। ल, सबैभन्दा पहिले त आफ्नो देशको नाम कसरी भन्ने त्यहाँबाट सुरु गरौँ। यो झण्डा त चिन्नुहुन्छ होला, हैन? कोरियाको। कोरियालाई कोरियन भाषामा भनिन्छ हानगुक। ल, 3 पटक भनौँ है त, हानगुक, हानगुक, हानगुक। अनि यो हाम्रो प्यारो देश नेपाल। कोरियनमा यसलाई नेपाल भनिन्छ। उच्चारण त लगभग उस्तै उस्तै नै छ। ल, अभ्यास गरौँ। नेपाल, नेपाल, नेपाल। अब यो हेरौँ, यो हो भियतनाम। कोरियनमा भनिन्छ भेथेनाम। मसँगै भन्नुहोस् है, भेथेनाम, भेथेनाम, भेथेनाम। र यो हो फिलिपिन्स। यसलाई कोरियनमा फिलिपिन भनिन्छ। ल, यसको पनि अभ्यास गरौँ है त, फिलिपिन, फिलिपिन, फिलिपिन। देशको नाम त सिक्यौँ, तर वाक्य बनाउन त व्याकरण पनि चाहियो नि, हैन? ल, एउटा एकदमै महत्त्वपूर्ण शब्द सिकौँ, 입니다। यसको अर्थ चाहिँ हुँ, हो वा छ जस्तो हुन्छ। कुनै पनि कुराको बारेमा बताउँदा त्यो शब्दको पछाडि 입니다 जोडिन्छ। यो एकदमै औपचारिक र शिष्ट तरिका हो। अब हामीले अघि सिकेका शब्दहरूलाई जोडेर एउटा पुरै वाक्य बनाउँ है त। जस्तै म नेपाली हुँ भन्नु पर्यो भने हामी भन्छौँ 저는 नेपाल 사람입니다। यहाँ छ भनेको म अनि सारामको अर्थ मान्छे हो, त्यसैले नेपालको मान्छे अर्थात् नेपाली। ल, म यो वाक्यलाई बिस्तारै 3 पटक भन्छु, ध्यान दिएर सुन्नुहोला है। 저는 नेपाल 사람입니다। फेरि एकपटक 저는 नेपाल 사람입니다। र अन्तिम पटक 저는 नेपाल 사람입니다। ल, आफ्नो बारेमा त बताउन सिकियो, तर कुराकानी त दुईतर्फी हुन्छ हैन? अब अरूलाई प्रश्न कसरी सोध्ने त्यो पनि त जान्नु पर्यो। कोरियन भाषामा प्रश्न बनाउन त एकदमै सजिलो छ। अघि हामीले सिकेको 입니다लाई केवल 입니까मा बदलिदिए पुग्छ। कति सजिलो। उच्चारणमा चाहिँ अलिकति फरक छ है, ध्यान दिनुहोस्। 입니다 र प्रश्नमा 입니까 हो। त्यही भएर तपाईँ कुन देशको मान्छे हो भनेर सोध्नलाई 어느 나라 사람입니까 भनिन्छ। 어느 나라 भनेको कुन देश। ल, यहाँ एउटा सानो कुराकानीको उदाहरण हेरौँ। आगुङले सोध्छन् 어느 나라 사람입니까, अनि माधुले जवाफ दिन्छन् नेपाल 사람입니다। देख्नुभयो त, प्रश्न र उत्तरको यो प्रवाह कति सरल छ। आफ्नो परिचय दिँदा देशको नामपछि आफ्नो पेसाको बारेमा पनि बताउने चलन छ। अब आफ्नो कामको बारेमा कसरी कुरा गर्ने त्यो सिकौँ है त। यहाँ केही सामान्य पेसाहरूको लागि कोरियन शब्दहरू छन्। ल, म हरेक शब्दलाई 3 पटक भन्छु, मसँगै अभ्यास गर्नुहोला है। विद्यार्थीलाई भनिन्छ 학생, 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 학생। कम्पनीमा काम गर्ने कर्मचारीलाई 회사원, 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 회사원। शिक्षकलाई भनिन्छ 선생님, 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 선생님। डाक्टरलाई 의사, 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 의사। र कामदारलाई भनिन्छ 근로자, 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 근로자। अब अर्को एउटा सानो तर महत्त्वपूर्ण व्याकरणको नियम, यो हो टपिक मार्कर 은 र 는। अलि प्राविधिक सुनियो होला, तर यो एकदमै सजिलो छ। यदि कुनै शब्द व्यञ्जन मतलब कन्सोनेन्टमा सकिन्छ भने त्यसको पछाडि 은 लाग्छ, जस्तै 학생को पछाडि 은 लागेर 학생은। तर यदि शब्द स्वर मतलब भावेलमा सकिन्छ भने 는 लाग्छ, जस्तै 의사को पछाडि 는 लागेर 의사는। ल, एउटा पुरै वाक्यमा यसलाई हेरौँ। म एक कामदार हुँ भन्नु पर्यो भने हामी भन्छौँ 저는 근로자입니다। यहाँ छ अर्थात् म स्वरमा अन्त्य भएकोले हामीले 는 प्रयोग गर्यौं। सजिलो छ नि, हैन? ल, यो वाक्यलाई पनि 3 पटक अभ्यास गरौँ। 저는 근로자입니다। 저는 근로자입니다। 저는 근로자입니다। यहाँ अर्को एउटा संवाद हेरौँ। निछाननले सोध्छिन्, खालुसिनन 학생입니까? 씨 भनेको चाहिँ नामको पछाडि लगाइने एउटा सम्मानजनक शब्द हो, जी जस्तै। अनि कार्लोले जवाब दिन्छन्, 아니요, 저는 근로자입니다। यहाँ 아니요को अर्थ होइन हो। भाषा मात्र सिकेर त भएन, हैन? संस्कृति पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। कोरियामा कसरी अभिवादन गरिन्छ भन्ने कुरा के भनिन्छ भन्ने जत्तिकै महत्त्वपूर्ण हुन्छ, त्यसैले यो पनि जानिराखौँ। ल, यहाँ केही महत्त्वपूर्ण नियमहरू छन्, ध्यान दिएर सुन्नुहोस् है। आफूभन्दा ठूलो वा पदमा माथि भएको व्यक्तिलाई अभिवादन गर्दा टाउको वा कम्मर झुकाएर सम्मान प्रकट गर्नुपर्छ। तर साथीभाइ वा आफूभन्दा सानालाई चाहिँ अन्यङ भन्दै हात हल्लाउँदा पनि हुन्छ। औपचारिक भेटघाटमा हात मिलाउनु पनि सामान्य हो। एउटा कुरा के याद राख्नुहोस् भने यदि तपाईँ आफूभन्दा धेरै ठूलो व्यक्तिसँग हात मिलाउँदै हुनुहुन्छ भने आफ्नो दाहिने हातलाई देब्रे हातले हल्का समातेर अलि झुक्नुभयो भने त्यसले अझ धेरै सम्मान देखाउँछ। ल, आज हामीले धेरै कुरा सिक्यौं। अब यी सबैलाई एकपटक फेरि सम्झने बेला भयो, हैन त? ल, समीक्षा गरौँ। ल, आज हामीले सिकेका मुख्य वाक्यहरूलाई फेरि एकपटक हेरौँ है त। म बिस्तारै भन्छु, मसँगै भन्नुहोस्। हामी यो दुई पटक गर्छौँ। पहिलो पटक, 안녕하세요. 저는 네팔 사람입니다. 어느 나라 사람입니까? 학생입니까? 아니요. 저는 근로자입니다. 잘 부탁드립니다. ल, अब फेरि एकपटक। 안녕하세요. 저는 네팔 사람입니다. 어느 나라 사람입니까? 학생입니까? 아니요. 저는 근로자입니다. 잘 부탁드립니다. यो अन्तिम वाक्य 잘 부탁드립니다को अर्थ चाहिँ तपाईसँग राम्रो सम्बन्धको आशा गर्छु जस्तो हुन्छ। यो पहिलो पटक भेट्दा आफ्नो परिचय दिएपछि भन्नु एकदमै राम्रो मानिन्छ। आजको लागि यति नै। अब यी सबै कुराहरूलाई अभ्यास गर्दै गर्नुहोला है। 다음에 또 만나요।